राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा दुई उपसभापति छन्, डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्ले। उनीहरूमध्ये को वरिष्ठ भन्नेमा पार्टीभित्र आन्तरिक मतभेद त छँदै थियो। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि त्यो मतभेद छताछुल्ल भएको छ। तर दुवै उपाध्यक्ष यो मतभेद आफ्नै मुखबाट सार्वजनिक गर्न भने हिचकिचाइरहेका छन्। 2080 सालको मङ्सिरमा जलेश्वरमा भएको बैठकले उपसभापति द्वय डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेलाई समान वरीयता दिनुअघि यसबारे सघन छलफल भएको थियो। सभापति रवि लामिछाने स्थापनाकालदेखि नै पार्टीमा जोडिएका डीपी अर्याललाई पहिलो वरीयतामा राख्न चाहन्थे। तर 2080 सालको उपनिर्वाचनअघि काङ्ग्रेस छोडेर रासोपा प्रवेश गरेका डाक्टर स्वर्णिम वाग्लेले सुरुमै वरिष्ठ उपसभापति दावी गरिदिए। नयाँ पार्टीमा पदका लागि लडाईँ भएको सन्देश जान सक्ने भएकाले जलेश्वर बैठकले यो विवाद तत्काललाई थन्काउने भयो। यसका लागि नेताहरूले क्रमाङ्कनमा अर्यालको नाम अगाडि लेख्ने तर हैसियत समान रहने प्रस्ताव ल्याए। संस्थापक उपसभापति डीपी र सोही बैठकबाट उपसभापति बनेका स्वर्णिम पनि यसमा तयार भए। त्यस यता माइनुटमा पहिलोमा सभापति रवि लामिछाने, दोस्रोमा डीपी अर्याल र तेस्रोमा स्वर्णिम वाग्लेको नाम लेख्ने गरिएको छ। यद्यपि हैसियत बराबर हुने भनिएको छ। पार्टीको वेबसाइटमा राखिएको केन्द्रीय समितिको नामक्रम पनि यसरी नै मिलाइएको छ। रासोपामा वरीयताको विषय माइनुटमा कसको पहिला नाम लेख्ने भन्नेमा मात्र सीमित चाहिँ होइन, यो सभापति लामिछानेको उत्तराधिकारी को हो भन्ने प्रतिस्पर्धासँग जोडिएको छ। सहकारी ठगी आरोपमा लामिछाने पक्राउ परे यता दुई उपसभापतिको वरीयता रासोपामा पेचिलो बन्दै गएको देखिन्छ। मतभेदकै कारण सभापति हिरासतमा गएको एक महिना हुन लाग्दासम्म रासोपाले कार्यवाहक सभापति तोक्न सकेको छैन। बरु अरू विभिन्न पार्टीका नेताले पनि जेलबाटै पार्टी चलाएको भन्दै पोखरामा गत आइतबार उपसभापति अर्यालले सभापति लामिछानेले त्यसै गर्न सक्ने अभिव्यक्ति दिए। उनको अभिव्यक्तिलाई धेरैले वरीयता विवादकै उपजका रूपमा हेरेका छन्। सभापति लामिछानेले भने अहिले दुवै उपसभापतिलाई नचिड्याउने नीति लिएका छन्, किनकि आफू हिरासत जाने भएपछि विधानअनुसार उनले दुई मध्ये एकजनालाई कार्यवाहक तोक्न सक्थे। यसो गर्दा एक उपसभापति असन्तुष्ट हुने भएकाले कार्यवाहक नतोकी उनी हिरासत गए। वरीयता विवाद सतहमा नआओस् भनेर सभापतिका लागि तोकिएको अधिकार दुवै उपसभापतिलाई क्रस गरेर रासोपाले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई दिएको छ। हिरासतमा रहेका सभापति लामिछानेकै चाहना अनुसार रासोपाले यो निर्णय लिएको हो। कार्तिक 28 गते बुधबार रासोपा सचिवालय बैठकले आगामी 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनमा भाग लिन पार्टीका तर्फबाट मनोनयन गरिने उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार चाहिँ बुर्लाकोटीलाई दिएको छ। 13 असोजमा बसेको बैठकले यो अधिकार पार्टी सभापति रवि लामिछानेलाई दिने निर्णय गरेको थियो। यसले के देखाउँछ भने पार्टी सभापतिको अधिकार कुनै एक उपसभापतिलाई दिँदा विवाद सतहमा आउने भए रासोपालाई छ। रासोपाले पछिल्लो निर्णय गर्दा उपसभापति स्वर्णिम वाग्ले नेपालमा छैनन्। कोप 29मा भाग लिन उनी कार्तिक 27 गते नै अजरबैजान पुगेका छन्। नेपालबाट विज्ञका रूपमा बोलाइएका उनले त्यहाँ अन्य देशका विदेश मन्त्री सरहको हैसियतमा सम्बोधन गर्नेछन्। वाग्ले 2 मङ्सिरमा फर्किनेछन्। भदौ अन्तिममा चीन भ्रमणमा गएका बेला सभापति लामिछाने पक्राउको हल्ला चले लगत्तै वाग्ले सहितको टिम तुरुन्तै नेपाल फर्केको थियो। 2 कार्तिकमा पक्राउ परी हिरासतमा रहेका लामिछानेले आफ्नो गिरफ्तारी विरुद्ध आन्दोलन चर्काउन दबाब दिइरहेका बेला मङ्गलबार वाग्ले एक साताका लागि अजरबैजानतिर लागेका हुन्। वाग्ले विदेश गएपछि उनको अनुपस्थितिमा अर्यालले बैठकको अध्यक्षता गरेका छन्। कार्तिक 26 गते सोमबार पोखरामा आफ्नै छेउमा उभिएर अर्यालले कार्यवाहक सभापतिको विषय गौण रहेको बताउँदा वाग्लेले मुस्कान सहितको समर्थन देखाउने कोसिस गरेका थिए। त्यसको अघिल्लो दिन आइतबार अर्यालले वाग्लेलाई समेत दुख्ने गरी रवि लामिछाने जीवित रहन्जेल सभापति हुने अभिव्यक्ति दिएका थिए। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि सभापति लामिछानेले विधानअनुसार कार्यवाहक तोक्ने अड्कल थियो, तर उनले कार्यवाहक तोकेनन्। अहिले हिरासतबाटै पार्टी चलाइरहेका छन्। यता रासोपालाई सामूहिक रूपमा ठोस निर्णय लिन एकीकृत रणनीति बनाउन अप्ठ्यारो परिरहेको देखिन्छ। जानकारहरूका अनुसार वाग्ले र अर्याल पदका लागि लडाईँ भएको सन्देश नजाओस् भन्नेमा सचेत छन्। सभापति लामिछाने पक्राउ परेको 8 दिनपछि बसेको केन्द्रीय समिति बैठकमा वाग्लेले नै अर्याललाई कार्यवाहक सभापति तोक्न प्रस्ताव गरेका थिए। तर सोही बैठकमा उनकै पक्षका अरू नेताले अहिले कार्यवाहक नतोकी अघि बढ्नुपर्नेमा जोड दिए।
त्यो बैठकको अध्यक्षता दुवै उपसभापतिले संयुक्त रूपमा गरे। त्यसयता सँगै हुँदा दुवैजनाले संयुक्त अध्यक्षता गर्दै आएका छन्। सभापति लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ। उनी छुटेर आउने निश्चित छैन। यता स्थानीय तहको उपनिर्वाचन नजिकै आइसकेको छ। एकातिर दोस्रो चरणमा लैजाने भनेको आन्दोलनलाई कुन रूपमा कहिलेसम्म अघि बढाउने भन्नेमा नेतृत्व अल्मलिएको देखिन्छ। अर्कातिर स्थानीय तह उपनिर्वाचन अघि पार्टीले विधानत गर्नुपर्ने कामहरू ठिकठाकसँग गर्न सकिरहेको छैन। पार्टीको निर्वाचन आयोग निष्क्रिय छ। प्राइमरी इलेक्सनको कार्यतालिका निकालेर निर्वाचन गराउनुपर्ने आयोग निष्क्रिय हुँदा रासोपाले केन्द्रीय समितिबाटै एक उपसमिति बनाएर निर्वाचन कार्यतालिका प्रकाशित गरेको थियो, जसअनुसार बुधबारसम्म उम्मेद्वारहरूको चुनाव गराएर सबै नतिजा प्रकाशित गरिसक्नुपर्ने थियो। तर कार्यतालिका अनुसार काम भएको छैन। काठमाडौँकै किर्तिपुरका लागि रासोपाले नगर प्रमुखको उम्मेद्वार टुङ्ग्याउन सकेको छैन। सभापति नहुँदा कार्यवाहक पनि नतोकिनुले रासोपाभित्र अन्यल बढाएको देखिन्छ। बुधबार मात्रै दिउँसो 2 बजे पत्रकार सम्मेलन गरी दोस्रो चरणको आन्दोलन घोषणा गर्ने रासोपाको तयारी थियो। सोही अनुसार कार्यवाहक प्रवक्ता मनिष झाले पत्रकारहरूलाई सूचना पनि दिइसकेका थिए। तर अन्तिम समयमा आएर पत्रकार सम्मेलन नै स्थगित गरियो, जसको कारण बताइएको छैन। आन्दोलनलाई अघि बढाउने विषयमा पनि रासोपाभित्र एकमत नरहेको अनुमानलाई यसले बल दिएको छ। रासोपामा कुन कुन नेता आन्दोलनको पक्षमा छैनन् र किन भन्ने कुरा बाहिर आएको छैन। अर्याल र वाग्ले मध्ये को तोकिएलान् त कार्यवाहक? रासोपाको विधानमा दुई उपसभापति मध्ये उमेरले ज्येष्ठ उपसभापतिले वा सभापतिले तोकेको उपसभापतिले सभापतिको अनुपस्थितिमा कार्यवाहक सभापतिका रूपमा सभापतिको कार्य गर्ने भनेर उल्लेख छ। अर्थात् सभापतिले नै दुई मध्ये एक उपसभापतिलाई कार्यवाहक तोक्न पाउँछ। यसो नहुँदा ज्येष्ठताको आधारमा कार्यवाहकको टुङ्गो लाग्छ। अहिलेसम्म विधानमा भएका यी दुवै विकल्पमा रासोपा गएको छैन। अदालतको आदेशबाट सभापति लामिछाने पूर्वपक्षमा गए भने उनको पद निलम्बन हुन्छ। त्यसअघि उनले कार्यवाहक तोके भने त सकिहाल्यो, तोकेनन् भने विधानले दिएको अर्को विकल्प अनुसार दुई मध्ये जेठा उपसभापति कार्यवाहक हुन्छन्। उमेरले अर्यालभन्दा 3 महिना जेठा भएकाले वाग्ले कार्यवाहक सभापति हुनेछन्। वाग्ले 2031 जेठ 16 गते जन्मेका हुन् भने अर्याल 2031 भदौ 6 गते जन्मेका हुन्। राजनीतिक रूपमा रासोपाभित्र वाग्ले परिपक्व मानिन्छन्। उनी कङ्ग्रेस छोडेर 2080 सालको सङ्घीय उपनिर्वाचन अगाडि रासोपामा प्रवेश गरेका हुन्। रामचन्द्र पौडेल राष्ट्रपति भएपछि रिक्त तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 बाट सङ्घीय उपचुनाव जितेका वाग्लेलाई मङ्सिर 2080 को जलेश्वर बैठकले पार्टी उपसभापतिको जिम्मेवारी दिएको थियो। तर रासोपाभित्र उनीभन्दा अर्याल पुराना हुन्। योगदानका हिसाबले पनि अर्याल अगाडि छन्। दोहोरो नागरिकता मुद्दामा आफू सार्वजनिक पदहरूबाट मुक्त हुँदा लामिछानेले अर्याललाई पार्टीको कार्यवाहक सभापति एवं संसदीय दलको नेता बनाएका थिए। आफ्नो विश्वासपात्र भएकाले लामिछानेले उनलाई समानुपातिक सांसद मात्र बनाएनन्, रासोपा दुईपल्ट सत्तामा जाँदा दुवै खेप मन्त्री समेत बनाएका थिए। वाग्ले चाहिँ भिडमुखी पार्टीको आरोप खेपिरहेको रासोपाले देखाउने बौद्धिक अनुहार हुन्। दुवैलाई बिच्काउन नचाहेकैले सभापतिले कार्यवाहक नतोकेको बताइन्छ। सभापति समातिएको महिना दिन हुन लाग्दा समेत कार्यवाहक नतोकेको विषयलाई लिएर अनेक अड्कलबाजी भए पनि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी पार्टीभित्र कुनै खालको विवाद नरहेको दावी गर्छन्। उपसभापति डीपी अर्यालले पनि सभापति लामिछानेसँगको सल्लाह अनुसार नै कार्यवाहक नतोकिएको स्पष्ट पारे, अन्यथा आफू स्वाभाविक रूपमा कार्यवाहक हुने उनको दावी छ। शिलापत्रसितको फोन संवादमा उनले भने, सभापतिलाई हामीले नै अहिले कार्यवाहक सभापति तोक्नु पर्दैन भनेका हौँ। सिग्नेचरी कुरामा कतै अप्ठ्यारो परे सल्लाह गरेर टुङ्ग्याउने कुरा भएको छ, नभए मलाई कार्यवाहक तोक्दा कुनै विवाद छैन। सोडिमजी पनि यसमा सहमत हुनुहुन्छ।